आदरणीय भुटेनीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल एकता महाधिवेशनपछि हामी आज यसैभरि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र जनताको सम्बन्धलाई पानी र माछाको जस्तो सम्बन्ध बनाउनको निम्ति आज यही चैत्र 4 गतेदेखि देशका चार कुना, पूर्वको झापा र तेह्रथुम, पश्चिमको बैतडीको झोलाघाट र कञ्चनपुरबाट एकैपटक 4 ठाउँ र 16वटा ब्युरोको 16 ठाउँबाट गरेर 20 ठाउँबाट हामीले अभियान उद्घाटन गरेर आज पाँचौँ दिन हामी तपाईहरुको यो बस्तीमा आइपुगेका छौँ। र हामी हिजो 52 साल फाल्गुन 1 गते नेपालमा सामन्तवादी राज्य सत्ताबाट जनताहरूलाई हिजो दासयुगको जस्तो जुन व्यवहार गरेको थियो, त्यो दासताबाट, त्यो सामन्ती शोषण र उत्पीडनबाट मुक्ति पाउनको निम्ति हामीले 2052 साल फाल्गुन 1 गते जनयुद्धको शङ्खघोष गर्यौं। र जनयुद्धले नेपालका आम शोषित पीडित जनताहरू, दलितहरू, महिलाहरू, किसानहरू, मजदुरहरू, आदिवासी जनजातिहरू हुँदै हुँदै मुक्त कमैया, हलिया, चरुवाहरूलाई पनि हामी शोषण र उत्पीडनमा छौँ, हामी दासतामा छौँ र हामी यहाँबाट मुक्ति पाउनुपर्छ भन्ने खालको चेतना भर्दै एउटा आन्दोलनको आँधीबेरी गर्यो। र राजालाई विष्णुको अवतार मान्ने काङ्ग्रेस र एमालेहरू पनि गणतन्त्रको पक्षमा उभिन बाध्य भए। त्यो चेतना उनीहरूलाई पनि खुल्यो र 62-63मा आइपुग्दा सात दल र माओवादीको बीचमा एउटा सहमति भयो र त्यो सहमतिले जनताको संविधान सभाको निर्माण गर्ने अथवा चुनाव गराउने र संविधान सभाबाट जनताको संविधान लेख्ने जुन सहमति थियो, त्यो सहमतिबाट संविधान सभाको चुनावसम्म त हामी आउन सफल भयौँ। त्यहाँसम्म त सहमति भयो, तर जनताको संविधान लेख्ने कुरामा सहमति हुन सकेन। त्यहाँ काङ्ग्रेस र एमाले लगायतका थुप्रै थिए विगतदेखि राजा र महाराजाहरूसँग मिलेर यो देशलाई लुटिराखेका ती मान्छेहरूले फेरि पनि यो देशका गरिबहरूलाई, यो देशका शोषित पीडित श्रमिक जनताहरूलाई मुक्ति दिन उनी तयार भएनन् र उनीहरूले जनताको संविधान नलेख्ने विभिन्न खालका बहाना र चलखेलहरू गर्न थाले। त्यही चलखेलमा 52 सालदेखि जनयुद्धको नेतृत्व गरेका तपाईँ हाम्रै कमान्डर भनिएका प्रचण्ड र बाबुरामहरू समेत त्यो चलखेलबाट बच्न सकेनन् र उल्टै काङ्ग्रेस र एमाले सँगै आफूलाई पनि नयाँ खालका ती चाहिँ शासकमा परिणत गरे र पहिलो संविधान सभा जो तपाईँ हाम्रो आशाको केन्द्र थियो त्यसलाई विघटन गरे र त्यो विघटनसँगै हाम्रो पार्टी जनताको श्रम, पसिना, त्याग, तपस्या र बलिदानबाट निर्माण भएको पार्टी पनि विघटन हुन पुग्यो। र त्यो विघटनपछि हामीले जनताको पुनः क्रान्ति, अपुरो क्रान्तिलाई, जनताको त्यो संविधान, जन संविधान लेख्ने आशालाई अगाडि बढाउनको निम्ति हामीले अर्को क्रान्ति गर्ने प्रयत्न गर्यौँ भने अन्य पार्टीहरूले अब जनतालाई फेरि नयाँ ढङ्गबाट शोषण गर्ने अर्को संविधान लेख्ने प्रपञ्च गरे र दोस्रो संविधान सभाको नाटक मञ्चन गरे र दोस्रो संविधान सभाको चुनाव पनि भयो। उनीहरूले आफूले भने जस्तै थोरै थोरै दिए जस्तो गर्ने र धेरै कुरा जनताबाट लिने 72 सालमा एउटा संविधानको घोषणा गरे र हाम्रो पार्टीले त्यो संविधानलाई यो कालो संविधान भनेर जलाउने काम गर्यो। र हामी अगाडि बढ्दै जाँदा हामी त्यो 62-63बाट 69सम्म आउँदै गर्दा अथवा चाहिँ 10 वर्ष जनयुद्धबाट हामी 62-63सम्म आउँदै गर्दा हामी करिब करिब विजयको मन्जिलमा पुगिसकेका थियौँ, हाम्रो राज्य व्यवस्था निर्माणको नजिकमा पुगिराखेका थियौँ र यो देशका शासकहरू र हाम्रै कमान्डर भनिएका प्रचण्ड बाबुरामहरू समेत उता मिल्दाखेरि हामी नराम्ररी पछारिन पुग्यौँ। हामी त्यसरी पछारिन अलिकता हामीलाई चोट लाग्यो, अलिकता हामी थला पर्यौँ, अलिकता हामीलाई सजिलै ढङ्गले अगाडि बढ्न नसकिने खालले हामी पछारियौँ। जनताहरूले पनि हामीलाई चिन्न अलिकता गाह्रो भयो। माओवादी भनेर प्रचण्डलाई चिन्न थाले, माओवादी भनेर बाबुरामलाई चिन्न थाले, जनयुद्ध गरेको भनेर प्रचण्डले मात्रै हो जस्तो हुन थाल्यो, जनयुद्ध गरेको त बाबुरामले जति मात्रै हो भन्ने हुन थाल्यो जनताहरूलाई। र हामीले फेरि पुनः जनताको मुक्तिको कुरा उठाउँदै गर्दा जनताले सुन्न पनि गाह्रो हो र हामीले जनतालाई कसरी सुनाउने, कसरी बुझाउने, हामीलाई त्यो निष्कर्ष निकाल्न अलिकता गाह्रै भएको कुरा हो। जुन कारणले हामी तपाईँहरूसँग आउन सकेका थिएनौँ, भेट्न सकेका थिएनौँ र तपाईँ हाम्रा दुःखहरू बुझ्न सकेका थिएनौँ र यो दुःखको मुक्तिको एउटा रेखा कोर्न सकेका थिएनौँ। आज हामीले त्यो एकता महाधिवेशनबाट हाम्रो मुक्ति कसरी सम्भव छ भन्ने कुरा हामीले कार्यदिशाबाट निर्माण गरेका छौँ र हामीले त्यो बाटो तय गरेका छौँ र त्यो बाटो कोरेका छौँ। त्यो बाटो हिँड्दै गर्दा आज हामी तपाईँहरूसँग उपस्थित भएका छौँ र तपाईँहरूको बस्तीमा आएका छौँ। म यति कुरा राख्दै त्यही बाटो के हो र हामी अब अगाडि कसरी जाने भन्ने विषयमा हामी हाम्रा अतिथिहरूबाट, हाम्रा अभियानका कमान्डर कमरेडबाट र हाम्रा अन्य सहयोद्धा कमरेडहरूबाट हामी कुरा राख्नेछौँ र तपाईँहरूले आफूलाई लागेका आफ्ना समस्याहरू पनि र हामीलाई दिने सुझावहरू पनि राख्नुहुनेछ। म यति भन्दै धेरै लामो नलिकन, यो अनौपचारिक कार्यक्रम हो, त्यसैले हामी यहाँ कुनै औपचारिकता यहाँ निभाउने छैनौँ र यसैमा आफ्नो कुरा राख्दिन।